नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। बोल्दै नबोल्ने सम्माननीय प्रधानमन्त्रीको एउटा मौन पोस्ट जस्तै आएको छ। थोरै शब्द धेरै अभिव्यक्ति, से चिज डिडिसीको चिज। अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई यो खुर्पाको बिड जस्तै हो। नेपाली एउटा कम्पनी, त्यो पनि सरकारी स्वामित्वमा रहेको कम्पनी, जसले किसानहरूबाट दुध सङ्कलन गर्छ र विभिन्न प्रडक्टहरू बनाएर बेच्छ, अहिले ठुलो घाटामा छ। र हुन त नेपालमा सार्वजनिक संस्थानहरू नाफामा कमै छन्, योभन्दा अगाडि पनि धेरै कुराहरू आएका छन्। त्यो भित्र भएका के अरे चाहिँ जुन गतिविधिहरू छ, विशेष गरेर हप्तै पछि बोनसहरू खानुपर्ने अथवा उनीहरूलाई विभिन्न सेवा सुविधाहरू गर्नुपर्ने, त्यस पछाडि त्यसबाट आएको प्रडक्टहरू सित्तैमा घर लान पाउनुपर्ने, आफन्तहरूलाई बाँड्न पाउने पर्ने कुराहरूले पनि सार्वजनिक संस्थानहरू घाटामा गइरहेको छ। यद्यपि डिडिसीको प्रडक्टप्रति नेपाली कस्टमरहरूको त्यति ध्यान पुगेको छैन र बालेन शाहको यो पोस्टले चाहिँ के भन्छ भने यो हाम्रो आफ्नो चाहिँ उत्पादनलाई चाहिँ प्राथमिकता दिउँ र यो कम्पनीहरूलाई चाहिँ बाट उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले प्राथमिकता दिउँ र हाम्रो नेपालमै बनेको कुरालाई प्राथमिकता दियौँ भने हाम्रो कम्पनीहरू पनि भोलि नाफामा जान्छ भन्ने हो। पचासौँ करोड चाहिँ किसानहरूको दुध ल्याए बापत तिर्न बाँकी रहेको डिडिसीको अरबौँ ऋण रहेको छ। त्यसैले पनि यो अहिले जुन बालेनले चाहिँ यो खालको पोस्ट गरिरहेको छ, यो पोस्ट चाहिँ सो अफ भन्दा पनि वास्तविकता हो र उनले चाहिँ यसमा आम नेपालीको ध्यान जानुपर्छ भन्ने सन्देश पनि हो है। यसलाई हामीले सकारात्मक लिनुपर्ने सन्देश हो, तर तपाईँहरूले कसरी लिनुभएको छ कमेन्ट गर्नुहोला। Thank you for watching.